माघको यो जाडोमा राजनीतिक पारो तातिएको छ। यति बेला देशभरका 165 निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गरेर उम्मेद्वारहरू चुनावमा होमिए पनि सबैको आँखा केही खास अनुहार र केही खास भूगोलमा अड्किएका छन्, जसले आगामी 5 वर्षका लागि नेपालको सत्ता र शक्तिको बागडोर सम्हाल्ने महत्त्वाकांक्षा बोकेका छन्। फागुन 21 मा हुने निर्वाचन सांसद चुन्ने लडाईँ मात्र नभई सिंहदरबारको नयाँ कमान्डर चुन्ने महाभिडन्त अनि पावर र प्रतिष्ठाको लडाईँ समेत बनेको छ। जसकारण माघको चिसोमा समेत यति बेला त्यसैभर सरगर्मी बढ्दै गएको हो। कतै पुराना हेभीवेटहरू आफ्नो विरासत जोगाउने दाउमा छन् त कतै भावी प्रधानमन्त्रीको दाबीसहित चुनावी कुरुक्षेत्रमा होमिएका नयाँ अनुहारहरू छन्। चुनावको एपिसेन्टरदेखि चर्चामा रहेका निर्वाचनका क्षेत्र र उम्मेद्वारहरू यी हुन्। झापा 5 केपी ओली भर्सेस बालेन शाह। यति बेला सबैभन्दा बढी चर्चा र सबैको ध्यान केन्द्रित कुनै निर्वाचनमा छ भने त्यो क्षेत्र हो झापा 5, जहाँ एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएका छन्। 2079 सालमा निर्वाचनमा ठूलो मतान्तरसहित विजयी भएका ओली पुनः यही क्षेत्रबाट मैदानमा छन्। 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएका ओली 2064को संविधान सभा निर्वाचन बाहेक सबै निर्वाचनमा झापाबाट विजयी हुँदै आएका छन्। यसपटक भने राजसभाबाट उम्मेदवारी दिएका बालेनले ओलीलाई कडा चुनौती दिने अनुमान गरिएको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा 2079को स्थानीय तह चुनावमा काठमाडौँको मेयरमा जितेका बालेन देशभरि नै चर्चाका पात्र भएका छन्। उनको लोकप्रियता मतपेटिकामा रूपान्तरण हुन्छ कि हुँदैन हेर्न त बाँकी नै छ, तर जनकपुरको कार्यक्रममा स्थानीयहरूको उपस्थिति र झापामा उम्मेदवारी दर्ताको क्रममा देखिएको भिडले उनको लोकप्रियता देखाउँछ। राप्रपाको समेत प्रभाव रहेको यो क्षेत्रमा ओली र बालेन बीचको भिडन्तलाई निर्णायक मानिएको छ, किनकि दुवै उम्मेद्वार आफ्नो पार्टीबाट भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित छन्। यो क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङ पनि मैदानमा छन्। युवा तामाङको उम्मेदवारीले यहाँ प्रतिस्पर्धा झन रोचक हुने देखिएको छ। सर्लाही 4 गगन कुमार थापा भर्सेस अमरेश कुमार सिंह। झापापछि सबैको नजरमा रहेको क्षेत्र हो सर्लाही 4। मधेसको जिल्ला सर्लाहीमा चुनाव लड्न पहिलो पटक ओर्लेका छन् नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँ क्षेत्र नम्बर 4 मा 2070बाट लगातार 3 पटक चुनाव जित्दै आएका थापा यो पटक मधेस ओर्लिएका हुन्। उनको प्रतिस्पर्धा अमरेश कुमार सिंहसँग हुनेछ। नेपाली काङ्ग्रेसको चुनावी गढ मानिने क्षेत्र हो सर्लाही 4। 2079 सालको प्रतिनिधि सभाको चुनावमा काङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उठेर अमरेश कुमार सिंहले जितेका थिए। 20,017 मत ल्याएका सिंहले नेपाली काङ्ग्रेसको उम्मेद्वारभन्दा 1700 बढी मतान्तरले जितेका थिए। गगन थापा पनि राम्रो मतान्तरले जित्दै आएका उम्मेद्वार हुन्। 2079 सालको प्रतिनिधि सभाको चुनावमा गगन कुमार थापाले 21,302 मत ल्याएका थिए। त्यो उनका निकटतम प्रतिस्पर्धीभन्दा 7,447 बढी मत हो। बागी उठेर समेत जितेका सिंहसँग अहिले रासोपाको लहरको पनि साथ छ भने भावी प्रधानमन्त्रीको रूपमा चित्रित गरिएका थापालाई मत दिनेहरू पहिलेभन्दा अहिले उत्साहित छन्। दुईजनामा सर्लाहीका मतदाताले कसलाई रोज्लान् त्यो रोचक हुनेछ। काठमाडौँ 5 ईश्वर पोखरेल भर्सेस प्रदीप पौडेल। यसअघि आम्ने सामने भइसकेका ईश्वर र प्रदीप पुनः एकपटक आम्ने सामने हुँदैछन्। दुवैको रोचक पक्ष के छ भने प्रदीप पौडेलले हालसालै नेपाली काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीसँगै काठमाडौँ 5 को टिकट पुनः पाएका छन्। यता नेकपा एमालेका अध्यक्षमा पराजित बनेका पोखरेलले अन्तिम समयमा 5 को टिकट पाउन सफल भएका हुन्। यसअघिको निर्वाचनमा 15,269 मतसहित पौडेल निर्वाचित भएका थिए। त्यस बखत एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित भएका थिए। पार्टी अध्यक्षमा पराजित भएका पोखरेल यसपालि पनि पौडेलसँग प्रतिस्पर्धामा उत्रिएका छन्। उनले अघिल्लो निर्वाचनमा 10,190 मत पाएका थिए, जसकारण पनि यो निर्वाचन क्षेत्रमा सबैको चासो र नजर परेको हो। यस्तै यो क्षेत्रमा रासोपाका तर्फबाट सस्मित पोखरेल उम्मेद्वार छन्। उनी बालेन शाहको कोटामा उम्मेद्वार बनेका छन्। अघिल्लो निर्वाचनमा यो क्षेत्रमा रासोपाका प्रणय शमशेर राणाले 5,447 मत ल्याएका थिए। यस्तै अर्को चर्चामा रहेको क्षेत्र हो चितवन 3, जहाँ रेणु दाहाल र रासोपाकी सोभिता गौतम प्रतिस्पर्धामा उत्रिएका छन्। रासोपाका प्रत्यक्ष सांसद थोरै भएको समयमा जितेर एक सिट दिलाउने गौतम र माओवादी नेतृत्वको एक मात्रै महानगरपालिकाको दुई कार्यकालको नेतृत्वको अनुभव लिएकी दाहालको प्रतिस्पर्धालाई चासोको रूपमा हेरिएको छ। यस्तै झापाको क्षेत्र नम्बर 2 पनि चर्चामा रहेको क्षेत्र हो, जहाँ निवर्तमान सभामुख देवराज घिमिरे र राजसभाबाट निवर्तमान उपसभामुख इन्दिरा राणा नै आम्ने सामने भएका छन्। एमालेका तर्फबाट घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट राणा चुनावी मैदानमा उत्रिएपछि यहाँको प्रतिस्पर्धा पेचिलो बनेको हो। यही क्षेत्रमा राप्रपाबाट अधिवक्ता स्वागत नेपाल र स्वतन्त्र रूपमा वरिष्ठ अधिवक्ता डाक्टर युवराज सङ्ग्रौला पनि उम्मेद्वार बनेका छन्। यस्तै राजसभा सभापति रवि लामिछाने चितवन 2 मा तेस्रो पटक मैदानमा उत्रिएका छन्। लामिछाने 2079 चुनावमा बहुमतका साथ निर्वाचित भएका थिए, तर नागरिकता प्रकरणमा उनको पद खारेज भयो। त्यसपछि भएको उपचुनावमा पहिलेभन्दा बढी मत ल्याएर निर्वाचित भएका थिए। अहिले उनी फेरि मैदानमा उत्रिएका हुन्। रवि विरुद्ध काङ्ग्रेसले मीना कुमारी खरेललाई अघि सारेको छ। यस्तै सुनसरी 1 पछिल्लो समय हर्क साम्पाङका कारण धरान चर्चित छ। मेयरबाट राजीनामा दिएर पार्टी खोल्दै राजनीतिमा होमिएका हर्कले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी समेत खोलेका छन्। कम्युनिस्ट गढ भनिने गरेको यो निर्वाचन क्षेत्र यो पटक हर्क साम्पाङको कारण चर्चामा छ। यस्तै मन्त्री पद छाडेर पार्टी खोलेर मैदानमा उत्रिएका कुलमान घिसिङका कारण चर्चामा रहेको क्षेत्र हो काठमाडौँ 3, जहाँ राजसभाबाट राजु पाण्डे मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगर प्रहरीको प्रमुख पद छाडेर उनी निर्वाचनमा घिसिङ विरुद्ध होमिएपछि यो क्षेत्र पनि चर्चामा आएको हो। यस्तै गुल्मीको 1 नम्बर क्षेत्र पनि चर्चामा रहेको निर्वाचन क्षेत्र हो, जहाँ त्रिपक्षीय भिडन्तको आकलन गरिएको छ। काङ्ग्रेसका चन्द्र भण्डारी, एमालेका प्रदीप गेवाली र रासोपाका सागर ढकालबीच प्रतिस्पर्धा हुँदैछ। यता भक्तपुर 2मा एमालेका प्रभावशाली नेता महेश बस्नेत र रासोपाका राजीव खत्रीबीच प्रतिस्पर्धा हुँदैछ।